नमस्ते, कल्पनाका रङ्गहरू युट्युब च्यानल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यहाँहरूकै माया, हौसला र प्रेरणाको कारण आज पनि मैले यो मुक्तक वाचनको अर्को भिडियो लिएर आउने जमर्को गरेको छु। आशा छ यहाँहरूले अवश्य पनि मन पराइदिनु हुनेछ। धेरैजना साथीहरूले मलाई युट्युब च्यानलमा खोलिसके पछाडि छिटो छिटो भिडियो हाल्नु पर्यो नयाँ नयाँ मुक्तकहरूको भनेर प्रतिक्रिया पनि दिनुभएको थियो। मलाई फेसबुक मार्फत पनि म्यासेज पठाउनु भएको थियो। विशेष कारणवश आफ्नै कार्य व्यस्तताको कारणले मैले नयाँ भिडियो ल्याउनको लागि केही ढिलो गरेकोमा क्षमा चाहन्छु। र आजको बसाइमा मैले समसामयिक विषयवस्तुमै आधारित रहेर करिब 4-5 वटा मुक्तक वाचन गरेर सुनाउने प्रयास गरिरहेको छु। यहाँले सुनेर हौसला प्रतिक्रिया गरिदिनुहोला र साथै मेरो च्यानल कल्पनाका रङहरूलाई यदि मन परेको खण्डमा सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र यो भिडियो मन पर्यो भने सेयर पनि गर्न सक्नुहुनेछ। त आजको पहिलो मुक्तक म वाचन गर्न गइरहेको छु, जुन यस प्रकारको छ। जरा भुइँमा गाडियो बेलो माथि पुगिसक्यो, अपनायो कुकर्मको मेलो माथि पुगिसक्यो। जरा भुइँमा गाडियो बेलो माथि पुगिसक्यो, अपनायो कुकर्मको मेलो माथि पुगिसक्यो। सोझो बाटो हिँड्ने गुरु जहाँको त्यहीँ छ आज पनि, सोझो बाटो हिँड्ने गुरु जहाँको त्यहीँ छ आज पनि, हेर्नुहोस् न हजुर उसैको चेलो माथि पुगिसक्यो। त्यसै गरेर अर्को मुक्तक पनि म वाचन गरिहाल्छु, जुन यस प्रकारको रहेको छ। समसामयिक विषयवस्तुमै आधारित रहेर मैले यो मुक्तक पनि भर्खरै मात्र सिर्जना गरेको हुँ, रचना गरेको हुँ, जुन यस प्रकारको छ, सुन्नुहोस् है त। आकाश जत्रो शहीदको सपना टालो भएको छ, आकाश जत्रो शहीदको सपना टालो भएको छ, सधैँ भ्रष्टहरू नै मोजमस्ती गर्ने रैदालो भएको छ। आकाश जत्रो शहीदको सपना टालो भएको छ, सधैँ भ्रष्टहरूले मनमोज गर्ने रैदालो भएको छ। छिमेकी देशहरूले समृद्धिको अर्को फड्को मारिरहँदा, छिमेकी देशहरूले समृद्धिको अर्को फड्को मारिरहँदा, मेरो देश भने आज भिख माग्ने डालो भएको छ। हजुर, यहाँहरूले पक्कै पनि आनन्द लिइरहनु भएको छ होला, सुनिरहनु भएको छ होला। यहाँहरूलाई मेरो मुक्तक मनपर्छ, मेरो वाचन शैली मनपर्छ भने अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। र यति भन्दै म अर्को मुक्तक राख्न चाहेँ। तिम्रो सबै खाले रोग अचेल ठिक भएछ, पीडा हराई ओठमा हाँसो अधिक भएछ। तिम्रो सबै खाले रोग अचेल ठिक भएछ, पीडा हराई ओठमा हाँसो अधिक भएछ। तिमीलाई निको हुने कारण थाहा पाएँ बल्ल, तिमीलाई निको हुने कारण थाहा पाएँ बल्ल, छोड्यौ मलाई अर्को कोही नजिक भएछ। हजुर, यसै गरी आजको बसाइमा मैले यो सम्भवतः अन्तिम मुक्तक वाचन गर्ने अनुमति चाहन्छु, जुन यस प्रकारको छ। जति गरे नि परिश्रम कम हुनेछ, सास फेर्न नपाई काम हरदम हुनेछ, यही पाराले देश चल्दै जाने हो भने। जति गरे पनि परिश्रम कम हुनेछ, सास फेर्न नपाई काम हरदम हुनेछ, यही पाराले देश चल्दै जाने हो भने अबको 20-30 वर्षमा सबै खत्तम हुनेछ। हजुर, यी र यस्तै प्रकारका र अथवा विभिन्न भाव समेटिएका मुक्तकहरू सुन्न चाहनुहुन्छ भने तपाईहरूले कल्पनाका रङ्गहरू युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको नोटिफिकेसन बेललाई पनि दबाउनुहोला र मेरो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईहरूको आफ्नो साथीहरूमाझ पनि पुर्याइदिनुहोला भन्ने अनुरोधका साथमा आजको लागि तपाईहरूबाट बिदा हुने अनुमति माग्छु। फेरि अबको एक हप्तामा त्यस्तै